आजको मणिकथा एकजना छोराले आफ्नी बिमारी आमालाई आफूले खोजेको अनुसारको मासु खुवाउन नसकेपछि आफैले हुर्काउँदै गरेको एउटा व्यवसायको बारेमा छ।
विभिन्न देशहरूमा चाहिँ यो मुटु रोगीहरूको लागि र दम हुने बिरामीको लागि औषधि समेत बनेको आधारहरू भएको भएर यो मासु चाहिँ आफैमा स्वस्थकर मासु भनेर भनिन्छ।
दर्शकवृन्द, हामीले बारम्बार भन्दै आएका छौँ नि, आज फेरि एकपटक दोहोर्याउँछौँ, समस्याको समाधानमा व्यापार लुकेको हुन्छ भनेर। हो, 32 वर्षीय यी उज्जवल चापागाईले पनि आफैले भोगेको समस्यालाई समाधान गरे र अहिले मज्जाको व्यापार गरिरहेका छन्। समस्या थियो खरायोको मासु नपाउनु, अनि समाधान आयो यो हिमालयन ऱ्याबिट फार्म, जुन नेपालकै पहिलो व्यावसायिक खरायो पालन केन्द्र बनेको छ। यो फार्म सुरु भएको 5 वर्ष भयो, जहाँ उनको 10 लाख रुपैयाँ लगानी भएको थियो। आज यो फार्म जत्रो र जस्तो बनेको छ त्यो एकै रात एकै छाकमा बनेको होइन। लगानी गर्ने बित्तिकै यिनले प्रतिफल पाएका पनि होइनन्। यसको सुरुवाती बेलामा धेरै मान्छे हाँसे पनि रे, खरायो पनि पाल्ने भनेर, तर उनले हार मानेनन्। आफ्नो सपनाप्रति यिनी यति दरिलो गरी उभिएका थिए कि खरायो पालन सिक्नकै लागि उनी नेदरल्यान्ड्स, बेल्जियम, फ्रान्ससम्म पनि पुगे। त्यसैको प्रतिफल हो 25 वटाबाट सुरु भएको खरायो व्यवसाय आज 500 वटामा पुगेको छ। दर्शकवृन्द, सपना देख्नु मात्रै पर्दो रहेछ, पुरा हुने रहेछ। भनिन्छ नि, भगवानले पनि त आँट म पुर्याउँछु भन्छन् रे। कुनै बेला कसैले खिस्सी गर्दा होला कि नहोला भन्दै सुरु भएको व्यवसाय आज निकै चम्किएको छ। अहिले उनले मासिक सरदरमा 300 किलो खरायोको मासु बिक्री गर्दै आइरहेका छन्। काठमाडौँमा हाल खरायोको मासु होलसेलमा प्रति किलो 800 रुपैयाँ र खुद्रामा प्रति किलो 900 रुपैयाँ पर्दछ। यो हिसाबले उनले मासिक 3 लाखसम्मको कारोबार गर्दै आएका छन्। आजभोलि खरायोको मासुको माग यति बढेको छ कि उनलाई माग पुरा गर्नै हम्मे हम्मे परेको छ।
खरायोको मासुको डिमान्ड चाहिँ छ, किनकि यो मान्छेहरू स्वस्थ खाने, स्वस्थ मासुको खोजीमा छन् हैन, र रेस्टुरेन्ट होटेलहरूमा पनि यसको माग चाहिँ बढ्दो क्रममा गइरहेछ। तर अब हाम्रो जुन क्षमता छ अहिलेको उत्पादन क्षमता, त्यसले पुगिरहेको छैन। त्यसकै लागि हामी अहिले ठाउँ ठाउँमा यसको उत्पादन क्षमता पनि बढाउनलाई काम गरिरहेछौँ।
अहिले काठमाडौँ उपत्यकामा मासिक 2000 किलो खरायोको मासुको माग छ। आफ्नो मासिक 300 किलो मासुले नपुगेपछि उनले बजार माग थेग्नकै लागि अन्य कृषकलाई पनि संलग्न गराएर खरायो उत्पादन तथा बिक्री गर्दै आएका छन्, जसबाट लगभग मासिक 400 किलो मासु पूर्ति भइरहेको छ। अर्थात् काठमाडौँ उपत्यकामा मासिक 1300 किलो खरायोको मासु अपुग छ। अझ रमाइलो कुरा त दर्शकवृन्द, बजार मागले उनलाई निकै हौसाएको रहेछ। यसैका कारण उनले दुईवटा तयारी सकेका रहेछन्। पहिलो, खरायोको पछि दगुर्दा दगुर्दै पनि एमबिए समेत पढ्न भ्याएका रहेछन्। यसले उनलाई व्यवस्थापनमा चुस्त बनाएको छ। दोस्रो, उनी फार्म विस्तारको सोचमा छन्। एक वर्षभित्रमा धादिङ जिल्लामा नेपालकै सबैभन्दा ठुलो खरायो फार्म बनाउने उनको तयारी छ। त्यसो हुँदा व्यापार अझै माथि पुग्नेछ।
मेरो आफ्नै बिजनेस पनि डेफिनेटली बढ्छ त्यो बेलामा हैन, र त्यति बेलाको मेरो बिजनेस भोल्युम चाहिँ अनुमानित तपाईँको त्यही 1500 केजी चाहिँ कम्तीमा हुन्छ भन्ने मेरो अनुमान छ मासिक मेरो आफ्नैबाट हो। र अन्य हामीले सिकाएर उत्पादन गरिसकेका किसानहरूबाट पनि त्यहाँबाट पनि धेरै क्वान्टिटीमा चाहिँ मासुहरू बजारमा जान्छ।
बाफ रे, झन्डै 1500 किलो, अर्थात् अहिलेको होलसेल मूल्यलाई आधार मान्ने हो भने यो भनेको मासिक 12 लाख रुपैयाँको कारोबार हो। दर्शकवृन्द, तर यो खरायोको बजार काठमाडौँ मात्र भने होइन, यसलाई देशका कुना कुनामा विस्तार गर्न सकिन्छ। पर्यटकीय गन्तव्य भएका ठाउँमा यसलाई अझ फैलाउन सकिन्छ, किनकि युरोपियनहरू खरायोको मासु भनेपछि हुरुक्कै हुन्छन्। फेरि देशका उदीयमान सहरमा यसको व्यवसाय गर्ने हो भने त्यहाँको मासु खाने संस्कृतिमै पनि व्यापक परिवर्तन गर्न सकिन्छ।
उत्पादनमा लाग्ने मान्छे चाहिँ स्किल्ड पनि हुँदै जानुपर्छ र सुरुमा सानो स्केलमा सुरु गर्ने, आफ्नो स्किल्स बढाउने त्यसमा, र नजिकको बजारमा इन्ट्रोड्युस गर्ने यसलाई, र सम्भावित अरू बजारहरूमा यसलाई इन्ट्रोड्युस गर्ने गर्दै जाँदाखेरि चाहिँ यसको लङ टर्ममा तपाईँको यो मासुको बजारको सम्भावना चाहिँ धेरै ठुलो छ।
उज्जवलका अनुसार खरायो व्यवसाय गर्न चाहनेले निकै कम लगानीमा धेरै प्रतिफल पाउने गरी व्यवसाय सुरु गर्न सक्छ। मिडियम स्केल खरायो पालनका लागि 10वटा माउ खरायो भए पुग्छ। तिनलाई चाहिने खोर घाँस गरेर 50,000 रुपैयाँ भन्दा केही बढीको लगानीमा खरायो पालन व्यवसाय सुरुवात गर्न सकिन्छ। गर्दै लगानी बढाउँदै सिक्दै व्यवसाय विस्तार गर्दै अझ धेरै लाभ लिन सकिन्छ। खरायो पालन र यसको बिक्री वितरणमा झन्डै 35% सम्मको नेट मार्जिन छ।